ए भारी पुगेन भने कति बेर लाग्यो?
भारी पुगेर पनि ल्याइसक्यो, कति कराको।
ल यो मलाई बोकाइदेऊ त।
ल
आमामामा कत्रो भारी बोके है, त्यसै त दुब्लाएर हाड छाला मात्रै बाँकी भइसक्यो।
हाड छाला बाँकी भएको होइन है बुढा, सिलिम भएको, सिलिम।
सिलिम सिलिम भन्दा भन्दै चिलिम हुन्छ अनि थाहा पाउँछौ। छिटो छिटो हिँड के, आज दुई तिन भारी लानुपर्छ दाउरा।
यता होइन, यता।
हाम्रो घर त यता।
मेरो पाखाको दाउरा ल्याएपछि मेरो घर लानु परेन? ल खुरुको हिँड, हिँड त पनि। के घुमिरहने, खुरुको हिँड नि यता। ल हिँड, ल हिँड बान्द्रे त पनि। ल यहाँ बिसाऊ यहाँ। ल धेरै धेरै धन्यवाद। ल्याउन पनि भ्याइएको थिएन, फेरि पनि दाउरा चाहियो भने मेरो पाखातिर जानु, यसरी ल्याइदियो हुन्छ फेरि।
होइन के भएछ?
के हुनु नि, हेर त हाम्रो पाखाको दाउरा भारीका भारी लिएर जाँदै रहेछन्, मैले देखेर यहाँ लिएर आएको।
अब त चोर्दैनन् तिनीहरूले फेरि हाम्रो दाउरा। हेर भुसुक्कै पारिहालेछ।
यो डोको नाम्लो पनि दिने होइन, यहीँ राख्ने।
के रे दाउरा खोसे रे, जा अब कुहिएर जाने दाउरा के लोभ गरिरह हो? अनि डोको खै?
डोको र नाम्लो पनि त खोसेर राखे नि।
मेरी आमा डोको र नाम्लो खोस्ने खसेर
ए दिदी पख्नु, हामी पनि आउँछौँ।
तिनीहरूका यो दाउरा चोर्ने डोको होइन त, यसलाई म कसरी डराउँछु भन्ने कुरा नि मलाई थाहा छ। कसरी डराउँछु डोको डराउँछ? तेरो दाउरा पाएको छैन, दाउरा पाएपछि डोको ल्याएर किन डराउँछ? तेरो जुरपुट्टामा एउटा पनि राखेन उखाल्ने। आगोमा डोको मात्र होइन, पाए त यहाँ मान्छे नै म डराइदिन्छु। को डर्छ भने अब निस्किन्छ, अब तँलाई चाहिँ हालिदिन्छु आगोमा।
ए लाउन, ए किन झगडा गरेको? ए दाइ, ए दाइ लाउन, ए ए भाइ मलाई किन घुमाएको? ए दाइ, ए दाइ
किन कराइरहेको? म यहाँ छु।
हुजुमा हानेका मिलेन, वेले काट, वेले काट।
नकर त। ए दाइ छुट्याउनु पर्यो नि,
खेलको मध्यान्तरै भएको छैन, के छुट्याउनु?
हुजुमा
उता दुईजना यता मेरी स्वास्नी मात्रै। ए दाइ लाउन।
हुजुमा यता यता यता।
ओइ ओइ ओइ, यो महिलाको खेलमा तिमीहरू पुरुष किन त्यहाँ बिचा?
के हो, म त भरेदेखि भात पकाउन सक्दिनँ। आफ्नो पाखा जाउँ भने दाउरा छैन, अर्का पाखा दाउरा खोज्न जाउँ यस्तो बिजेती भएर आउनुपर्छ। किन बोलेको भने के गर्ने?
प्र्याङ्ग हिर्काइन्छु अहिले, अनि त्यहाँबाट सोध्दैछु त नि के गर्ने भनेर।
के सोच्नु भएको भिनाजु? दाउरा भएको पाखो किन्न पर्यो भनेर सोच्नु भएको कि भरेदेखि भोकै बस्ने भनेर सोच्नु भएको?
पाखो पनि किनिँदैन, भोकै पनि बसिँदैन।
अनि कस कहाँ गएर खाने त? थोर्नु त पर्यो नि।
अर्का घरमा गएर खाने हैसियतको मान्छे हो हामी। जब दाउरामा भात पकाएर खाने हैसियतको मान्छे हो हामी। अब ग्यासमा पकाएर खान्छ, ग्यासमा। एकचोटि ग्यास किनेपछि 1.5 महिनालाई ढुक्क हुन्छ अरे। धुवाँ पच्चल हुने गरी फु फु दाउरा जस्तो फुक्ने नपर्ने। चेट्टो ग्यासको व्यवस्था गर्न कुजो दुनियाँलाई देखाइन्छ। चप्पल कता हो?
भिनाजु छिटो आउनु है।
एकछिन पका, त्यहाँ म नआउन्जेल घरमा केही पकाउने होइन नि। जे खाइन्छ ग्यासमा पकाएर मात्रै खाइन्छ, बुझ्यो?
संसार विचित्र भनेको यही हो क्या।
बुद्धि बिग्रेपछि कसको के लाग्छ र? यस्तो महँगोमा त्यस्तो ग्यास बालेर हुन्छ र? गोबर ग्यास राखे भए पनि हुन्थ्यो नि।
हेर न त्यहाँ बोल्या, तँ गोबर ग्यास त्यसै हुन्छ? गोबर ग्यास राख्नलाई गोबर चाहिएन? गोबर आउनलाई भैँसी चाहियो। भैँसी पाल्ने कसैको हुती छैन, सबै अल्छीका पाटे छन्। कहाँबाट आउँछ गोबर?
ए बाबा कता भाउ?
सहरबाट आएको।
ए अनि म कहाँ गएर आएको सोध्नु पर्दैन?
किन सोध्ने?
ल यत्रो ग्यासको सिलिन्डर किनेर लिएर आइरहेको छु।
अनि यो ग्यास कति पर्यो नि?
पर्यो 4300।
4300। मलाई पनि थाहा थियो, त्यही भएर सोधे। ल लागि।
जान्ने भएर बोल्छ, दाउरा पकाएर खाने होला अनि के थाहा हुन्छ ग्यास। टाङदिना दिन टाङदिना दिन चट, टाङदिना दिन चट, कस्तो राम्रो ग्यास, धुवाँ पनि नआउने, 1.5 महिनालाई हुने, ल्याइयो ग्यास। आयो मरे बाबा, कस्तो गरुको 35 किलो हुँदो रहेछ। हेर त्यहाँ 17औं शताब्दीमा जस्तो दाउरा बोकेर हिँडेको।
यो एक पाथी चामलले यो सारा गाउँलेलाई पुग्छ त भने।
पुगिहाल्छ नि, माथि उक्सिँदै आउँछ नि त पाकेपछि। कस्तो लाग्यो होला।
अलि पुग्दैन जस्तो। ए भिनाजु आइहाल्नु नि ल।
ए छोड छोड, काँच गालिसको ग्यास
कहाँ छोड, ग्यास ल्याएर नि भित्र लगाएर पकाउँछ नि त बुढा। भित्र लगाएर पकायो भने त जम्मै गाउँले दाउरामा पकाएको छन् भनिहाल्छ नि, सबैलाई थाहा दिनु पर्दैन। उहाँ बाहिर राखेर ग्यासमा पकाउने क्या बुढा।
यता यता ऊ यहाँ चुलो छ।
ए हो
बिस्तारै भिनाजु लानु
आऊ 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 भिनाजु,
हो त नि, गाउँले सबैले
अनि हेरौँ यहाँ बसेर हेरौँ,
कहिले काहीँ लोग्ने मान्छेले पकाएको खाना नि मिठो हुन्छ।
बतासले हान्छ भनेर यी दुईतिर यत्रो यत्रो ढुङ्गा राखेर बतासै नछिर्ने बनाइसक्यो। ल ग्यास राखेर सल्काइहाल त यहाँ,
यो ग्यास पसले फेरि कस्तो ठग हुँदो रहेछ भनेदेखि चुलो लाने हो भनेर सोधिरहेको थियो। हामीलाई चुलो ल्याउनु पर्छ, घरमा चुलो छैन, दुईटा छ बाहिर समेत एउटा चुलो छ। बरु यो सल्काउने पो कताबाट हो? एकछिनै ग्यास भनेपछि यो ग्यास लाइटर हेरेर थाहा हुन्छ नि त। ग्यास लाइटर,
धुवाँ गनाउँदैन क्या धुवाँ। अब
त्यही त फुक्ता फुक्ता।
धुवा आए पो गनाउँछ त।
ग्यास लाइटर यहाँ कसरी बल्छ भन्दाखेरि ए यहाँ पाङ्रो हुन्छ,
नाकमा पोल्ला नाकमा
यो पाङ्रो यस्तो फ्याट्ट गर्दा पिलिक्क यसरी बल्छ। होइन, यहाँ पनि एउटा पाङ्रो हुनुपर्ने।
भिनाजु पाङ्रो चाहिँ बाटोतिर झार्नु भयो कि क्या हो?
झरे छैन, काना हालेर सरासरी आएको हो, कहाँ झर्छ पाङ्रो? कतै न कतै यसको पाङ्रो चाहिँ हुनैपर्छ के। यतापट्टि छैन, कता राखेको छ पाङ्रो?
कताबाट सल्काउने नि थाहा भएन बुढालाई। लोड सेडिङको बेलामा त्यो मोमबत्ती भए पो यताबाट छुस्स पार्ने भन्ने थाहा थियो।
हेर नि त्यहाँ, थाहा पाइहाल्छु नि, थाहा नपाएर हो। त्यही कहाँ सल्काउने भनेर त म हेरिरहेको छु नि। एकछिन सल्किन्छ, चुप्लाएर बस त्यहाँ। कहाँनिर हो भन्दाखेरि
ए बुढा, त्यहाँ एउटा करुवा टुटी जस्तो छ नि, त्यहाँ प्याट्ट पारेर सल्काइदेऊ न।
यहाँ बल्यो त। नजाने कुरा त नबोल्नु नि, प्याच्च प्याच्च बिच्चा हेर्दैछु नि जान्ने मान्छेले। ए यसो हुनसक्छ ल। के भन्दाखेरि अब ढोड खर बाल्यो भने के हुन्छ? छिट्टै सल्किन्छ, भरेर बल्छ, 5 मिनटमा निभिहाल्छ। अब यो भने चाहिँ 1.5 महिना पुग्छ अरे, भनेपछि यो त अग्राखको काठ जस्तो भयो। अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि, त्यो भएर यो सल्किन टाइम लाग्छ, सल्केपछि 1.5 महिना निम्दैन है। यसलाई चाहिँ नि के गर्नुपर्छ भने यहाँ हालेर सल्काउनु पर्छ। एकछिन है, यस्तो गरेर यस्तो गरेर सल्काउनु पर्छ के। त्यो अग्राखको मुढो सल्काउनलाई त खरहरू के के हाल्नु पर्छ कि पर्दैन। त्यसो गरी यसलाई चाहिँ सबै चिज यहाँ यसरी यसरी खाम्ने है। यसो गरेपछि अब ठ्याक्क सल्काएपछि त औराको मुढो सल्क्यो। ट्याक्टिस त भएको मान्छे हो नि त नि हल्का। अरे माइने काका
भात पाक्यो? म त खाना आइ त।
पाक्छ, हेर नि त्यो पकाउनेलाई भन्दा खानेलाई हतार।
अब घरमा भाती चामल बसालिसक्यो, मान्छे थपिन थाले, के गर्ने हो?
यहाँ घरमा चामल सिद्धिएर छ, घरमा गएर 1.5 मान्छे चामल ल्याउँछ, यही पानीमा झ्यापा हालिदियो।
अब चामल लिएर आएर पकाएर खानुभन्दा त म उहीँ खाइहाल्थेँ नि।
ठट्टा गरेर भने पो त अनि। बस बस, यहाँ गाउँका मान्छे अरू 3-4 जना नि पाहुना आउन सक्छन् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एक पाथी जति चामल बसालेको छ। दूरगामी दृष्टि छ नि त। अब पकाएको हेर, तिमीहरूले कहिले देखाएको छैन ग्यासमा भात पकाएको। ल अब सल्क्यो। अब मुइयालाई ढुक्क भयो, दाउरा खोज्ने जान नि पर्दैन, धुवाँ पच्चोल हुने गरी फुकिरहन नि पर्दैन। 1.5 महिना जतिलाई ढुक्क आनन्द बलिरहन्छ। केही जान निभ्यो भने यहाँ यतापट्टि एउटा टुटी जस्तो छ नि यस्तो, त्यहाँनिरबाट फुक्ने रहेछ के। ए साँच्ची त ग्यासमा त चाँडै पो पाक्छ त। ल तरकारी सरकारी ठिक पारेर के के बसालिहाल्नुपर्छ।
मिठो बनाउनु है तरकारी चाहिँ।
कहाँ के पड्क्यो? टाङ्गी नागिन चट, कस्तो लाग्यो ग्यास? धुवा नआउँदो रहेछ होइन?
ग्यास भन्दा त दाउरै ठिक रहेछ।
जे गरे नि सुख छैन,